नमस्कार, म केपी गाउँली। अहिले म चाहिँ बुढानीलकण्ठ नगरपालिकामा आइरहेको छु। हाम्रो बिचमा हुनुहुन्छ नगरपालिका प्रमुख हुनुहुन्छ मिठाराम अधिकारीजी हुनुहुन्छ। आजको जनतासँग जनप्रतिनिधि कार्यक्रममा मेयर साहबलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
ल, यो सिन्जा टेलिभिजनलाई पनि मेरो धेरै धेरै नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
मेयरको एउटा यहाँको प्रमुखको एउटा चाहिँ यो महत्त्वपूर्ण जिम्मेवारी पाउनुभयो। जनताले तपाईँलाई म्यान्डेट दिए, जनताले चाहिँ तपाईँको यहाँसम्म पुग्ने एउटा सपना पुरा गरिदिए। जनताले भनेको बाचा के पुरा गर्नु भएको छ? जनताले चाहिँ जनताको सपना कसरी पुरा गर्ने प्रयास गरिराख्नु भएको छ मेयर साहब, बताइदिनुहोस् न।
अब यस्तो एउटा के हो भनेर भन्दा यो बुढानीलकण्ठ नगरपालिकामा हामीले एउटा पार्टीले घोषणापत्र तयार गर्यो। पार्टीले घोषणापत्र तयार गरेपछि हामीले प्रतिबद्धता पत्र तयार गरेका छौँ। त्यो प्रतिबद्धता पत्र अनुसार हामीहरूले बुढानीलकण्ठ नगरपालिकामा नागरिकलाई दिनुपर्ने सुविधाहरूको विषयमा के कुराहरू नागरिकको बिचमा गर्दाखेरि नागरिकलाई सुविधा हुन्छ भन्ने विषयमा हामी त्यसमा तल्लीन भएर हामी सम्पूर्ण जनप्रतिनिधिहरू लागिराखेका छौँ र हामीहरूले काम पनि गरिराखेका छौँ। र हामीहरूको मेन प्रमुख विषय भने करिब करिब भौतिक पूर्वाधारका कामहरू 75% सकिसकेका छ। अब हाम्रो उद्देश्य, म यो बुढानीलकण्ठ नगरपालिकाको मेयर भएर आइसकेपछि एउटा कुरो के छ भनेर भन्दाखेरि हामीहरूले शिक्षा बेगर कुनै पनि विकास निर्माण अधुरो हुन्छ भन्ने विषयमा सबैभन्दा बढी पहिलो भौतिक पूर्वाधार, त्यसपछि शिक्षा, त्यसपछि स्वास्थ्य, यो तिनवटा विषयलाई मुख्य प्राथमिकता क्रममा राखेर हामीले त्यही अनुसार बजेट पनि छुट्याएका छौँ। र अहिले बुढा
मेयर साहबले स्वास्थ्य शिक्षाको कुरा गरिरहँदाखेरि अब यो स्वास्थ्यमा चाहिँ कतिपय जीवन बिमा गर्न सकिराखेका स्थिति छैन। यहाँको कम्युनिटी कति दलित, जनजाति, आदिवासी एकदम अल्ट्रा पोर कम्युनिटी पनि छ। यसलाई के चाहिँ तपाईँको बिमाका कुराहरू के गरिदिनु भएको छ? छुटका केही कुराहरू छन् त्यस्ता कार्यक्रमहरू के छ त्यसमा?
होइन यस्तो छ, अहिले वास्तवमा के छ भन्दा चाहिँ हामीले गत साल यही देशको सम्माननीय प्रधानमन्त्री 2081 साल वैशाख 1 गते ल्याएर हामीले बुढानीलकण्ठ नगर हस्पिटलको उद्घाटन गऱ्यौँ। त्यसलाई नै प्राथमिकता क्रममा राखेर यो 2082 साल वैशाख 2 गतेदेखि त्यो बेलामा हामीले ओपिटी मात्र सञ्चालन गरेका थियौँ। अहिले बहिरङ्गी विभागसहित अब अहिले हामीले हिजोदेखि 24 घन्टा हाम्रो बुढानीलकण्ठ नगर हस्पिटल सञ्चालन गरेका छौँ। त्यो अलावा एउटा नागरिकहरूलाई हामीहरूले अहिले प्रत्येक यो बुढानीलकण्ठ नगरपालिकाको 13वटा वडाहरू छ, 13 वडामा बिमित सङ्कलन भनेर हामीहरूले प्रत्येक नागरिक कर्मचारीहरू राखेका छौँ। त्यो कर्मचारीहरूलाई हाम्रो बुढानीलकण्ठ नगरपालिकाले तलब दिएको छैन। त्यही बिमा शुल्क उठाए बापत उनीहरूलाई हामीहरूले त्यसैबाट उनीहरूको तलब पुग्ने गरी हामीहरूले काम गरिराखेका छौँ। र अहिले पनि हाम्रो यो क्रम बिमा लागू गर्नेको विषयमा अहिले यो क्रम अहिले पनि हाम्रो जारी नै छ। त्यसले गर्दाखेरि पनि नागरिकहरू अलिकति खुसी हुनुभएको छ र केही नागरिकहरूले यो बिमाको विषयमा अलिक झन्झट पनि मान्नु भएको छ। यो बिमाले चाहिँ नि नागरिकहरूलाई कसरी सुलभ तरिकाबाट काम अगाडि बढाउने भन्ने विषयमा चाहिँ नि बिमाले यो कुरालाई सोच्नुपर्छ भन्ने विषयमा म आफू छु।
यो शिक्षाको सन्दर्भमा कतिपय अब मुलुकमा चाहिँ तपाईँको शिक्षा व्यावसायिक शिक्षा हुनुपर्छ, काम गरी खाने शिक्षा हुनुपर्छ। कतिपय विद्यार्थीहरू देश छोडेर चाहिँ अब बाहिर जाँदैछ, युवा बेरोजगार भइरहेको। शिक्षाको सन्दर्भमा यसले प्राविधिक शिक्षामा जोड दिने योजना छ कि छैन तपाईँको नगरपालिकामा? कसरी अगाडि बढ्नु भएको छ?
यो कति राम्रो प्रश्न यहाँले गर्नुभयो। यहाँले यो प्रश्नका लागि धेरै धेरै धन्यवाद। शिक्षासँगै रोजगार भन्ने विषयमा हामीहरूले यहाँलाई थाहा नै होला, अहिले हामीले चौथो वृत्त मेला सञ्चालन गरिसक्यौँ। बुढानीलकण्ठ नगरपालिका शिक्षा महाशाखाले चौथो वृत्त मेला सञ्चालन गरेका छौँ। वृत्त मेलामा करिब करिब विद्यार्थी र नागरिकहरू गरी 20,000 जस्तो मान्छेले भाग लिनु भएको छ। त्यो विषयमा हामीले यहाँ एक्जिबिसन गरेका थियौँ। त्यो एक्जिबिसनमा पनि यहाँका नागरिकहरूले यो कति राम्रो कार्यक्रम भन्ने विषयमा भएको थियो र सबैले त्यसको अवलोकन गर्नुभयो। त्यो अवलोकन गर्दाखेरि धेरै खुसीहरू भएको छन्। र अनि त्यो सँगसँगै हामीले रोजगारीका कुरा पनि गरेका थियौँ। तर रोजगारीका कुरा यो बुढानीलकण्ठ नगरपालिकाले झुटो आश्वासन दियो भन्ने नागरिकहरूले भन्नुहुन्छ भन्ने विषयमा हामीले त्यो मेला सञ्चालन गर्नु अगाडि पूर्व तयारी नै हामीहरूले यहाँको पर्यटन व्यवसायी, यहाँका उद्योग व्यवसायी, यहाँका होटेल व्यवसायी र यहाँका विभिन्न उद्योगपतिहरूसँग बसेर कुरा गरेका थियौँ। तपाईँहरूले यो बुढानीलकण्ठ नगरपालिकाका नागरिकहरूलाई के रोजगारी दिन सक्नुहुन्छ भन्ने विषयमा उहाँहरूले करिब करिब फर्म आफैले फर्म तयार गर्नुभएको थियो। त्यो फर्म तयार गरेको विषयमा हामीहरूले उहाँलाई भन्यौँ, यो रोजगारीको विषयमा तपाईँहरूले यो बुढानीलकण्ठ नगरपालिकामा यो निवेदन दिनुहोस् भन्ने विषयमा उ गऱ्यौँ। तर यहाँ प्रसङ्गवश कस्तो छ भनेर भन्दाखेरि यहाँका मान्छेहरू अहिले नागरिकहरू करिब करिब हेर्दाखेरि 30 दिन पनि कुर्नु नसक्ने, आजको भोलि नै सबैलाई त्यो आर्थिक उपलब्ध हुनुपर्ने त्यो सम्भावना होइन। महिना मरेपछि तलब पाइन्थ्यो। त्यो विषयमा अहिले हामीहरूले 8-10 वटा फर्महरू यहाँ निवेदन पर्यो। निवेदन परिसकेपछि उहाँहरूलाई ल त्यहाँ फलानु होटेलमा गएर, फलानु पर्यटन व्यवसायमा गएर तपाईँहरूको एप्लिकेसन त्यहाँ हाल्नुहोस् भनेर भन्दाखेरि उहाँहरू अहिले त्यो एप्लिकेसन हाल्नु मानिरहनु भएको छैन। सबै
यहाँ त सरकार प्रमुखको रूपमा पनि हुनुहुन्छ, यहाँको चाहिँ तपाईँ मेयर भएर चाहिँ अब मतलब स्थानीय तहलाई चाहिँ चलायमान गरिराख्नु भएको छ, जिम्मेवारीको महत्त्वपूर्ण स्थानमा हुनुहुन्छ। तपाईँले त अब एक्सनमा जान सक्नुहुन्छ नि त हरेक कुराहरू चाहिँ कार्यक्रमहरूमा, होइन?
होइन, हामी एक्सनमा नगएको होइन। यहाँलाई मैले भने अहिले बुढानीलकण्ठ नगरपालिका शिक्षा महाशाखाले रमाइलो शुक्रबार भनेर सञ्चालन गरेको मेला छ। त्यो मेलामा रमाइलो शुक्रबारमा नै एउटा शनिबार त्यो विद्यार्थीहरू सबै स्कुलमा एक दिन नाच्नुहुन्छ अनि एक दिन चाहिँ नि उहाँहरूले विभिन्न प्रकारका खाना बनाउनुहुन्छ।
के हो त्यो रमाइलो शुक्रबार भने?
किन भन्दा चाहिँ भोग
भनेपछि सबै यो बुढानीलकण्ठ नगरपालिकाको सबै शिक्षालयमा गरिन्छ।
सबै अहिले हाम्रो सामुदायिक विद्यालयमा त अनिवार्य गरेका छौँ हामीले, अनिवार्य नै हुन्छ। त्यो विषयमा यहाँहरूले पनि आएर जुन अहिले जुन हाम्रो टेलिभिजनले आएर यसो एउटा स्कुलमा त्यसको अवलोकन गर्दै पनि हुन्थ्यो भन्ने विषयमा हामी छौँ। किन भनेर भन्दाखेरि यति राम्रो छ उहाँहरूले बनाएको परिकार होइन, त्यो हेर्दा पनि खाउँ खाउँ लाग्ने छ कि हामीले अनुगमन गर्न जाँदाखेरि देखेका छौँ, त्यो देख्दा पनि खाउँ खाउँ लाउने।
हजुर, विद्यार्थीहरूले पढ्दै कमाउँदै भन्ने कतिले पनि कार्यक्रम ल्याइराखेका छन्, यसमा के छ मेयर साहब, यसमा के छ?
हो, त्यही नै हो, विद्यार्थीहरूले पढ्दै कमाउँदै भन्ने विषयमा पनि
भनेपछि उहाँहरूसँग त्यो सिकाइएको ज्ञानले केही काम पनि गर्न सक्छन् भनौँ।
सक्छन्। त्यो गरेर भोलि उत्पादनतिर लाग्न सक्नुहुन्छ भन्ने विषयमा त्यो पनि गरेका छौँ। अब यहाँहरूलाई थाहा छ यो बुढाली
यो अर्को कुरा, यो पर्यटनको हिसाबले चाहिँ यो महत्त्वपूर्ण चाहिँ नगरपालिका पनि हो। बुढानीलकण्ठ एउटा धार्मिक पर्यटकीय हिसाबले महत्त्वपूर्ण छ। पर्यटन विकासको निम्ति पर्यटक प्रवर्धनका लागि के प्रयास गर्नु भएको छ?
यो पर्यटन प्रवर्धनका लागि यहाँ त पर्यटन बोर्ड नै गठन गरेका छौँ हामीले। अर्जुन पाण्डेको नेतृत्वमा पर्यटन बोर्ड गठन गरेको छौँ। पर्यटनले धेरै कार्यक्रम यो वर्ष धेरै कार्यक्रमहरू गरिसक्यो। जस्तै भनौँ अस्ति विदेशी पर्यटकहरू पत्रकारहरू आएर त्यो पत्रकारहरूलाई विभिन्न ठाउँमा अवलोकन गरायो, उहाँहरूले प्रशिक्षण पनि दिनुभयो होइन। त्यसै गरी अब हामीहरूले पर्यटनले अस्ति होमस्टे सञ्चालन गर्नका लागि करिब करिब यहाँको 40 जना जति व्यक्तिलाई होमस्टे सञ्चालन गर्न त्यो तालिम पनि उपलब्ध गराएको छ। किन भन्दाखेरि बुढानीलकण्ठ नगरपालिका होमस्टे छ र अझ यसलाई व्यापक बनाउनुपर्छ भन्ने विषयमा अस्ति हामीले तालिम दिएर यसको फिजिकल र प्र्याक्टिकल दुवै तालिमहरू हामीले सञ्चालन गरेका
बुढानीलकण्ठमा होमस्टे छन् भनेपछि नेपाली संस्कृतिले बचाउनुको लागि पर्यटनलाई जोड्न खोज्नु भएको।
छौँ। पर्यटन जोड्नु पनि पर्यो। त्यो यो किन भनेको यो कुरा गरिरहेको छ भने यो पर्यटन क्षेत्र हो क्या, राष्ट्रिय निकुञ्ज होइन, मध्यवर्ती क्षेत्र हामीसँगै छ। त्यहाँ पर्यटनहरूको थुप्रै पर्यटनहरू आउने कुराहरू छन्। त्यसै गरी हाम्रो एउटा नारै छ, बुढानीलकण्ठ घुमाउँ र बुढानीलकण्ठै बसौँ, बुढानीलकण्ठ नै घुमाउँ भन्ने नारा पनि हाम्रो त्यो साबित नाराहरू छ। त्यसले गर्दाखेरि पनि त्यसरी अगाडि हामीले बढाएका छौँ। र अहिले पनि यो वास्तवमा अस्ति चैत मसान्तको दिन हामीहरूको यहाँ ऐतिहासिक मेला लाग्छ, बागद्वार मेला। बागद्वार हुँदै सपन तीर्थ, सपन तीर्थ हुँदै बिस्केट जात्रामा गएर मेला सम्पन्न गर्ने कुराहरू पनि थियो।
त्यसले गर्दा पनि अस्ति हामीहरूले बुढानीलकण्ठ नगरपालिकाले बागद्वार मेलालाई अति आवश्यक, संस्कृति मर्नु दिनु हुँदैन, सम्पदा मर्नु दिनु हुँदैन, सम्पदा र संस्कृति बाँच्यो भने हामी बाँच्छौँ, नत्र भने हामी बाँच्दैनौँ भन्ने विषयमा अस्ति मात्र पनि चैत मसान्त चैतको 31 गते हामीले व्यापक रूपमा बागद्वार मेला सञ्चालन गरेका छौँ।
अब मेयर साहबले अब यो अहिले यहाँसम्म आउँदै गर्दाखेरि थप चाहिँ भावी यो पालिकालाई समृद्ध बनाउनुको आधारहरू महत्त्वपूर्ण रूपमा कसरी तय गर्नु भएको छ, यो यसबाट बताइदिनुहोस्, यसमा प्रश्न पार्नुहोस्।
होइन, अब यो भावीको कुरा गर्ने हो भने बुढानीलकण्ठ नगरपालिकामा अब आउने मेयर साहबहरूले यहाँ भौतिक पूर्वाधारको कामै गर्नु पर्दैन, सबै काम हामीले सकाउँछौँ। यो वर्ष हाम्रो पिरियडभित्र हामी सबै काम सकाउँछौँ। यहाँहरूले सुन्नुभएको होला, मैले एउटा उद्घोष पनि गरिसकेको छु, होइन, घोषणा पनि गरिसकेको छु। के छ भने अब 2 वर्ष पछाडि कुनै पनि नागरिकले सडकमा धुलोमा खाली खुट्टा हिँड्नु पर्दैन, जुत्ता लगाएकै खुट्टा भए पनि हिँड्नु पर्दैन। सबै सडकहरू हामी भौतिक पूर्वाधारहरू पिच गर्ने ठाउँ पिच, ढलान गर्ने ठाउँ ढलान, इँटा छाप्ने ठाउँ इँटा छाप्ने र ढुङ्गा छाप्ने ठाउँ ढुङ्गा छाप्ने भन्ने विषयमा पनि हामीहरूले त्यो कार्यहरू गर्नका लागि सबै नागरिकलाई भनिसकेका छौँ। र आगामी दिनमा जुन आउने जनप्रतिनिधिहरूले पनि वास्तवमा यो बुढानीलकण्ठ एउटा समृद्ध बनाउनका लागि अझ बुढानीलकण्ठ बनाउने हाम्रो लक्ष्य पनि छ। र यो आउने भावी पीडितहरूलाई हामी सहयोग पनि गर्छौँ, बुढानीलकण्ठलाई आहा बुढानीलकण्ठ बनाऊ भन्ने विषयमा उहाँहरूसँग बसेर छलफल पनि गरौँला।
सेवा ग्राहीलाई प्रभावकारी सेवा, मुस्कान सहितको सेवा भन्ने पनि आइरहेको छ। यसमा चाहिँ अब ग्राहीलाई थप के सोच्नु भएको छ मेयर साहब?
यस्तो छ, मुस्कान सहितको सेवाको विषयमा त छ नि, मैले के भनेको छु भनेर भन्दा यो नारामा मात्र होइन, व्यवहारमा उतार्नुपर्छ भन्ने विषयमा यहाँ बुढानीलकण्ठ नगरपालिकाभित्र कुनै पनि नागरिकको काम ढिला सुस्ती भयो भने सिधै मेयर साहबसँग सम्पर्क गर्नु भनेर हामीले खुलेआम भनेका छौँ। एउटा कुरा त्यो। अर्को कुरो, बुढानीलकण्ठ नगरपालिकाभित्र कसैले भ्रष्टाचार गर्छ भने त्यो भ्रष्टाचार गर्ने विषयमा तपाईँले कतिले कति पैसा माग्छ त्यो पैसा दिनुहोस्, तर पैसा दिँदाखेरि तपाईँले नोट नम्बर टिपेर दिनुपर्छ भन्ने कुरा पनि गरेका छौँ हामीले। अब करिब करिब त्यो भनिसकेपछि कर्मचारीहरू अहिले त्यस्तो कर्मचारीहरूको त्यस्तो कुनै उहाँहरूको त्यो आर्थिक प्रलोभनमा उहाँहरू कोही पनि हुनुहुन्न र उहाँले निष्पक्ष रूपमा काम गरिरहनु भएको छ। म सबै नगरपालिकामा के आह्वान गर्न चाहन्छु र अहिले 3 तहको सरकार छ के गर्न चाहन्छु भनेर भन्दाखेरि यो बुढानीलकण्ठले जस्तै भ्रष्टाचार रहित काम गर्न खोजेको सबै कार्यालयहरू यस्तै हुनुपर्छ भन्ने विषयमा हामीले गऱ्यौँ भने यो नेपाल 5 वर्षभित्र एउटा सुनको टुक्रा बनाउन सकिन्छ भन्ने विषयमा मैले यो कुराहरू पनि राख्न चाहेँ।
अन्तमा के भन्नुहुन्छ मेयर साहब, जस्तो हाम्रो टेलिभिजन मार्फत सबै नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत बताइदिनुहोस्।
अब म के आग्रह, नगरपालिका विष्णु भगवानले बसोबास गरेको ठाउँ, यो बुढा नेपालमा बसोबास गर्ने र विदेशमा बसोबास गर्ने सम्पूर्ण नागरिकहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै अब यो मौकाको फाइदा उठाउँ भन्ने विषयमा पनि यो 2082 सालको नयाँ वर्षको शुभकामना व्यक्त गर्दै करिब करिब हेर्ने हो भने यो बुढानीलकण्ठ नगरपालिका राष्ट्रिय निकुञ्जमा करिब करिब र मध्यवर्ती क्षेत्रमा यो बुढानीलकण्ठको ठुलो स्पेस यहाँ पर्यटनहरू आउने कुराहरू छ। र म पर्यटन जुन यसमा भ्रमण वर्ष पर्यटन वर्ष पनि हामीहरूले जुन मनाउने विषयमा पनि हामी छौँ, त्यो विषयमा पनि सम्पूर्ण पर्यटनहरू यो बुढानीलकण्ठमा आएर यहाँको रमाइलो वातावरणका साथ मन हँसिलो खुसिलो राखेर फर्किनुहुन्छ भन्ने विषयमा पनि म त्यो आशावादी छु। र आगामी दिनमा त्यस्तो कुनै समस्या भयो पर्यटनहरूले भने सिधै यहाँले बुढानीलकण्ठ नगरपालिकामा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले गर्ने सेवामा हामी 24 घन्टा तयार छौँ भन्ने विषयमा पनि यो कुरा मैले राख्न चाहेँ।
हस्, धन्यवाद तपाईँ।
हस्, यहाँहरूलाई पनि यो हाम्रो सिन्जा टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।